स्टुडियो सोचदेखि उद्योगसम्म।
तपाईको व्यावसायिक सोचलाई उद्योगसम्म पुर्याउने एउटा बलियो अवसर यो हो आइडिया स्टुडियो नेपाल र तपाईँ हुनुहुन्छ सिजन 8 मा। स्वागत छ तपाईहरू सबैलाई आइडिया स्टुडियो सिजन 8 को यो विशेष अङ्कमा। आजको अङ्कदेखि हामी सिजन 8 को फाइनल पिचिङमा प्रस्तुत भएका नवीन र प्रभावशाली बिजनेस आइडियाहरूलाई प्रस्तुत गर्दैछौँ।
आइडिया स्टुडियो सोचदेखि उद्योगसम्म।
3 दशक लामो पत्रकारिता यात्रामा अरूको कथा र समाचार लेखेका दोलखाका बालकृष्ण शर्मा अहिले आफ्नै कथा लेखाउन लागि परेका छन्। नेपालका गाउँठाउँमा पाइने लालचन्द बेलचन्दबाट बन्ने उत्पादनसँग जोडिएको उनको व्यावसायिक आइडिया र उनले देखेको व्यावसायिक सफलताको सपना जसले उनको कथा लेख्नेछ। उनको व्यावसायिक आइडिया जोडिन्छ अङ्ग्रेजीमा रोजल भनिने लालचन्द बेलचन्दकै उत्पादनसँग। युरोप तथा अफ्रिकी मुलुकका बजारमा रोजलबाट बन्ने चिया तथा जुस लगायतका उत्पादनहरू प्रचलनमा छन्। उनै बालकृष्ण दक्षिण अफ्रिकाको भ्रमणमा जाँदा उनले त्यहाँ रोजल जुस चाख्ने मौका पाए। त्यो रोजल जुस नेपालमा सहजै पाइने लालचन्द बेलचन्दबाटै बनेको थियो। त्यही स्वादले उनलाई यसरी तान्यो कि उनले त्यसलाई व्यावसायिक रूप दिने सपना बुने र आजसम्मको यात्रा तय गरे। व्यावसायिक सम्भावना देखेपछि त्यसलाई सफल व्यावसायिक रूप दिन लागि परेका बालकृष्णको व्यवसाय र व्यावसायिक यात्राको कथा आज हामी सुन्नेछौँ, हेर्नेछौँ। साथमा बिजनेस गुरुहरूको प्रतिक्रिया पनि हेर्नेछौँ।
मैले चाहिँ यो आइडिया स्टुडियोसँग जोडिएपछि युनिभर्सिटीमा 7 वर्ष जे चिज पढेका थिएँ त्योभन्दा धेरै चाहिँ नयाँ कुराहरू सिक्ने अवसर पाएँ। यसको लागि आइडिया स्टुडियो परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसो भएर असाध्यै एकदम खुसी, ह्याप्पी र एक्साइटेड छु। नमस्कार हजुर, नमस्कार हजुर। मेरो यो सौभाग्य हजुर, अहोभाग्य हजुर मेरो। हस्, thank you हजुर। हस्, thank you sir. मेरो नमस्कार श्रद्धेय जज, आइडिया स्टुडियो परिवार सबैमा म हार्दिक नमन गर्न चाहन्छु। मेरो नाम बालकृष्ण शर्मा, जन्मघर दोलखा। झन्डै 30 वर्ष जति पत्रकारितामा अरूको स्टोरी खोजेँ, बनाएँ, प्रसारण गरेँ र एउटा स्टोरी आफ्नो बनाएर मर्न पाऊँ भन्ने एउटा इच्छाले आज हजुरको अगाडि छु। मेरो आइडिया अत्यन्तै सामान्य नेपालका भित्ता, पाखा, पखेरा, तराई सबै ठाउँमा हुने रोजेल अङ्ग्रेजीमा र नेपालीमा लालचन्द बेलचन्द भनिने सामान्य एउटा वनस्पतिलाई व्यावसायिक रूपमा उत्पादन, प्रशोधन र प्रवर्धन गर्ने मेरो आइडिया हो र यसले ठुलो उद्योगको रूप लिन सक्छ, प्रचुर सम्भावना छ। यसको विशेषता चाहिँ हजुरको मानव स्वास्थ्यको लागि 25 किसिमका हेल्थमा चाहिँ सहयोग गर्छ भन्ने छ र यसको चाहिँ चिया, जुस, जाम, वाइन, क्यान्डी सहित यो सौन्दर्य प्रसाधनका सामग्रीहरू र यसको सिडबाट तेल समेत उत्पादन हुन्छ र यसको त्यो लाक्राबाट धागो बन्छ। यसको सबै नै प्रयोग हुन्छ र यसले एउटा ठुलो बृहत उद्योगको रूपमा हामीले यसलाई लान सक्छौँ। र नेपालमा सम्भावना छ कि छैन भन्ने प्रश्नमा नेपालमा परम्परागत कालदेखि नै भइरहेको छ, हामीले खाइरहेको छौँ, तर व्यावसायिक रूपमा छैन। अचारको रूपमा, छोपको रूपमा खाइरहेको छौँ र तराईदेखि लिएर 2500 मिटरसम्मको उचाइमा मजाले खेती गर्न सकिन्छ। झन्डै नेपालको 50% भूगोलमा यसको खेती हुन्छ। यसको ग्लोबल परिदृश्य हेऱ्यो भने म एउटा डाटा राख्ने अनुमति चाहन्छु। सुडानले 25,000 मेट्रिक टन, इजिप्टले 20,000 मेट्रिक टन, नाइजेरियाले 15,000 मेट्रिक टन, मेक्सिकोले 10,000 मेट्रिक टन, थाइल्यान्डले 7,000 मेट्रिक टन उत्पादन गरेर ग्लोबल मार्केटमा पठाउँछ। यसले चाहिँ रोजगारीमा अकल्पनीय चाहिँ भूमिका खेल्छ। एक रोपनीबाट हामीले 50,000 रुपियाँ कमाउन सक्छौँ। अब प्रश्न उठ्छ, तैँले के गरिस् भन्ने। मैले कम्पनी बनाएँ, त्यसपछि कम्पनीको ब्रान्डिङ गरेँ, लोगो बनाएँ र किसानसँग सम्झौता गरेर 165 रोपनीमा मैले यो फल खरिद गर्ने गरी यसपालि लगाइसकेको छु। अब आगामी योजना के भन्ने कुरामा पहिलो त मैले किसानसँग जो एग्रिमेन्ट गरेर लगाएको छु त्यसलाई किसानलाई पे ब्याक गरेर त्यसलाई मार्केटिङ गर्न चाहन्छु। र आउने वर्ष अहिले मैले एउटा सहकारी, एउटा समूह र 3जना व्यक्तिसँग सहकार्य गरेको छु। आउने वर्ष मैले कम्तीमा 100जना किसानहरूसँग र अर्को वर्ष 1000 किसानसँग हातेमालो गरेर यसलाई उद्योगको रूपमा इस्टाब्लिस गराउन चाहन्छु। अब प्रश्न उठ्छ तेरो माग के भन्ने। कम्तीमा मेरो बिजनेस प्रोफाइलमा मैले बनाएको प्लानमा 1 करोड 52 लाख रुपियाँ भयो भने मैले यसलाई रन गर्न सक्छु भन्ने छ। त्यसो भएको हुनाले यो एउटा पोजिटिभ चिजलाई यो देशको उद्योग बनाऊ। यो यसको चाहिँ सबैभन्दा हेल्थ बेनिफिट सबभन्दा पहिलो कुरा मोटोपन नियन्त्रण, पाचन शक्तिमा सुधार, अनि हाई प्रेसरलाई नियन्त्रण, तनावको छ तनावलाई व्यवस्थापन, थुप्रो 25वटा यसको बेनिफिट छ।
तपाईँले उत्पादनको कुरा गर्नुभयो, तपाईँको मार्केट चाहिँ कन्ज्युमर चाहिँ को हुन्?
हजुर, मार्केट ग्लोबल कन्ज्युमर, मलेसियाको क्याप्सुल किनेर खान्छौँ भने मार्केट खोज्न कहाँ जाने एउटा। दोस्रो, नाइजेरियाले हजुरको चिनमा बेच्छ, जापानमा बेच्छ, थाइल्यान्डमा बेच्छ, कोरियामा बेच्छ भने हामी यहाँबाट लान सक्दैनौँ र त्यही भएर
हामीले खाने हरेक वस्तुसँग मेडिसिनल भ्यालु हुन्छ, हरेकसँगै हुन्छ, नभए त हामी खाँदै खाँदैनौँ होइन।
हजुर हजुर एकदम
हरेक जनावरले खानेसँग मेडिसिनल भ्यालु हुन्छ नि।
हजुर।
तपाईँले यो मेरो अरूभन्दा यस कारण फरक हो र यो कन्ज्युमर चाहिँ मैले एट्र्याक्ट गर्छु भनेर त्यस्तो प्लानमा केही गर्नुभएको छ?
मेरो चाहिँ मूल सन्देश के हो भने हामी चिया खाएर ग्यास्ट्रिक भोगिरहेछौँ, चिया खाएर अल्सर भोगिरहेछौँ, चिया खाएर चाहिँ हजुरको चाहिँ अपच र अनिन्द्रा भोगिरहेको छौँ भने यसले न अपच गर्छ, न अनिन्द्रा गर्छ, न हजुरको चाहिँ ग्यास्ट्रिक बनाउँछ। भन्दा त्यो साइड इफेक्ट गर्ने चियालाई छोडौँ, साइड इफेक्ट नगर्ने चिया खाउँ।
डोमेस्टिक, हाम्रो डोमेस्टिक मार्केटभित्र कन्ज्युमर कोही देख्नु भएको छ, भेट्नु भएको छ?
छ अहिले नेपालकोमा मैले बिजनेस प्लानमा हजुरको लेखेको छु। अहिले नयाँ खोज्ने, अहिले हाम्रो स्वास्थ्य चेतना बढ्दैछ र हामी पनि के स्वास्थ्यवर्धक चिज छ भनेर खोजेर गइरहेको छौँ। सोसाइटीले पनि नयाँ चिज जो स्वास्थ्यवर्धक छ, स्वास्थ्यको लागि उपयोगी छ र त्यसले साइड इफेक्ट कम गर्छ, त्यो चिज सोसाइटी आफैले खोज्दैछ। हामी त्यसलाई परिपूर्ति गर्न सक्यौँ भने मलाई लाग्छ यहाँहरू जस्तो आनी स्वयंले एउटा सन्देश दिनुभयो भने त्यो नै काफी हुन्छ।
ठिक छ, एउटा जोडिहालौँ।
त्यसो भए हुनाले हजुर प्लिज
जस्तो धेरै असफलताबाट नै सफल हुने हो।
हजुर
त्यसो हुँदा हामीले यो मेडिसिनल भ्यालु भएका प्लान्टहरू रोप्दै गर्दा विगतमा पनि जडीबुटीको खेती गर्ने भनेर यस्तै गरी किसानहरूसँग नेटवर्किङ गरेर पछि कस्टडीमै जानुभएको साथीहरू पनि हुनुहुन्छ।
हो हो हो
अब तपाईँले यो रोजेलको खेती गर्दै गर्दाखेरि भोलिका दिनमा ती किसानहरूबाट म उठाउँछु ढुक्क र मेरो मार्केट यसरी चल्छ भनेर विश्वास दिलाउन सक्ने
मैले बिजनेस प्लानमा पनि लेखाएको छु श्रीमान। म त्यो प्रडक्ट बनाइसकेपछि काठमाडौँका चाहिँ सहर, पोखराको सहर, विराटनगरको सहरमा पैसा त तपाईँले दिइहाल्नुहुन्छ, विद्यार्थीहरूलाई +2 गरेको विद्यार्थी राख्छु र सडकमा बेच्न लाउँछु। त्यसपछि रेस्टुरेन्टसँग सहकार्य गर्छु र अर्को चिया खुवाउने ठाउँमा यो चिया पनि खुवाइदिनुहोस् न भन्छु। त्यसपछि होटलहरूसँग सहकार्य गर्छु र अर्को चियासँग यो पनि टेस्ट गराइदिनुहोस् न भन्छु। राम्रो चिज छ भने डराउनु पर्छ जस्तो मलाई लाग्दैन।
फार्म गेटमा म एउटा किसान मानेर तपाईँलाई सोध्नुभयो भने मैले खेती गरेँ एक रोपनीमा, मैले केही उत्पादन गरेँ, कति क्वान्टिटीको कति प्राइस दिनुहुन्छ, म किसान भएर मेरै फार्मको गेटबाट उठाउनु भयो तपाईँले भने?
मैले सहमति नै गरेको छु श्रीमान। मैले किलोको 50 रुपियाँमा किन्छु, किसानलाई बिउ दिन्छु र प्रविधि दिन्छु। मैले यसको बारेमा म साउथ अफ्रिका पुगेको बेला मैले एउटा सेमिनारमा म 17 दिन त्यहाँ बसेँ र मैले त्यहाँ जुस खाएँ, खुब मिठो लाग्यो जुस, धेरै खाएँ। अनि के रहेछ यो भनेर सोधेको, रोजेला रोजेला भने त्यहाँको नागरिकले। त्यो शब्द मेरो दिमागमा थियो र फोटो पनि मेरो दिमागमा थियो। र म दाङ पुगेको बेला मैले त्यो रोजेला देखेँ। मलाई त्यो बेला क्लिक गरेर हन्ट गरेर, ओहो साउथ अफ्रिकामा खाएको रोजेला मेरै दाङमा छ भनेपछि त्यहाँबाट मैले अनि रिसर्च गर्न थालेर 3 वर्षको रिसर्चमा म के गरौँ के गरौँ के गरौँ छटपट्टि थियो र कैलालीमा थिएँ। फ्याट चाहिँ डाक्टर छिरिङको चाहिँ त्यो आइडिया, लो तेरो आइडिया यहाँ पेस गर भन्ने सूचना, आइडिया छिरिङको सूचना पाएँ। मेरो लागि चाहिँ त्यो गोल्डन गेट जस्तो भयो हजुर। एउटा किसानले हजुरको चाहिँ मैले हजुरलाई बिउ दिइसकेपछि एक रोपनीमा हजुरले गर्नुभयो भने 50,000 चाहिँ मलाई लाग्छ हाम्रो सन्दर्भमा सानो पैसा होइन। 10 रोपनीमा गऱ्यौँ भने हामीले 5 लाख रुपियाँ कमाउन सक्ने भने त्यो चाहिँ 30,000को जागिरको लागि कतार जाने भन्दा दुबई जाने भन्दा राम्रो हो भनेर म दावाका साथ भन्छु श्रीमान।
इजिप्टमा पसल पसलतिर जाँदाखेरि उनीहरूले ग्राहकलाई सबभन्दा पहिला यो चिया दिँदो रहेछ। अनि यो चिया त उनीहरूको दैनिकी चिया जस्तो दिँदो रहेछ। मैले फेरि यो त राम्रो रहेछ, म कहाँ किन्न पाइन्छ भनेर मैले किनेर पनि ल्याएको थिएँ नेपालमा।
मेरो अहोभाग्य।
एउटै प्रश्न छ, अब यो चिया यसमा त मिठास छ, यो चाहिँ हजुरले हनी राख्नु भएको हो कि?
हजुर भनिराखेको छु श्रीमान।
ए हस् हस्, कस्तो मिठो। ल हजुरलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। तपाईँको यो बोली र प्रस्तुतिले गर्दाखेरि मलाई लाग्छ धेरैभन्दा धेरै नेपालीमा, अब हाम्रो नेपाली समाजमा युवाहरूलाई चाहिँ अलिकति हौसला जाग्ने खालको मैले त्यो देखिरहेको छु। तपाईँलाई धेरै धेरै धन्यवाद हजुर।
म हातेमालो चाहन्छु, हजुरहरूसँग गाइडेन्स चाहन्छु।
हस् हजुर, हस्।
म पत्रकारिताबाट आएँ, मलाई उद्यमशीलताको जिरो, तर यो 3 महिना आइडिया स्टुडियोले पढाएको चाहिँ मलाई 7 वर्ष युनिभर्सिटीमा पढाए जस्तो भयो।
आहा
यति धेरै नयाँ चिजहरू रहेछ नि। 15 वर्ष अगाडि यो चिज पाएको भए आज मसँग 25 करोडको कम्पनी र प्राडो हुन्थ्यो, र पनि 5 वर्षपछि म 10 करोडको कम्पनी बनाउँछु भनेर कसिया छु।
आहा,
प्लिज,
पक्कै पनि तपाईँको सबै इच्छा आकाङ्क्षाहरू पुरा होस् र यो देशलाई एउटा उन्नतिको बाटोमा डोर्याउनमा तपाईँको ठुलो भूमिका होस् भन्ने मेरो कामना।
अहिले तपाईँले खास रेभेन्यू जेनेरेट त गर्नुभएको छैन
अहिले त खर्च चलाएको छु, हजुरलाई भेटो 1500 यो दियो अनि खर्च गरौँ।
भनेपछि लाइक सेल्स चाहिँ भइरहेछ तर हाई भोल्युममा चाहिँ छैन तपाईँको सेल्स होइन?
मैले अघिल्लो वर्ष 5 रोपनीमा एउटा टेस्ट गरेँ, फल्यो पनि, त्यसैको प्रडक्ट अहिले हजुरको टेबलमा छ।
हजुर।
भनेपछि मसँग इनफ प्रडक्ट नै थिएन, यो हुँदो रहेछ भएपछि मैले अहिले 165 रोपनीमा रोपेको छु। यो
अब यो 50 लाख जो हजुरले भन्नुभएको छ नि, यो 50 लाखको इन्भेस्टमेन्ट तपाईँले फार्मर्सलाई पेब्याक गर्नको लागि मात्रै चाहिने हो?
होइन, त्यसको चाहिँ 30 लाख जति मैले फार्मर्सलाई पेब्याक गर्छु र 20 लाखले मैले चाहिँ अफिस र यसको चाहिँ प्रशोधन कारखानाहरू सबै सेटअप गर्छु।
अनि हजुरले चाहिँ ब्याङ्क भिजिट गर्नुभएको छ कि छैन अहिलेसम्म?
ब्याङ्क भिजिटपट्टि म गरेको छु, त्यो आइडिया स्टुडियोले एकपल्ट लग्यो, त्यसपछि मैले गरेको छैन हजुर, किनभने आर्थिक वर्ष सुरु भएपछि मात्रै यो कम्पनीको नवीकरण आदि इत्यादि सक्ने भएको हुनाले त्यो सकेँ। अब यो भोलिबाट म ब्याङ्क भिजिट गर्छु।
ओके, ब्याङ्क भिजिट त गर्नु पर्यो। तपाईँ हामीको यहाँ नआएपछि हामीले कसरी सर्भिस दिने होइन?
म आउँछु श्रीमान, 10 पल्ट आउँछु, 10 पटक आउँछु दिनमा।
त्यो चाहिँ गर्नु होला।
यो
तपाईँको ओभरअल हेर्दाखेरि मैले कस्तो बुझेँ भने यो लाइक इनिसियल स्टेजमा तपाईँले सुरु गरिसक्नु भएको छ, पुसअप गरिसक्नु भएको छ, फार्मर्स इन्भल्भ भइसकेको छ, ओभरअल मार्केट लगभग फार्मर्सको मार्केट तपाईँले लिइसक्नु भएको छ होइन?
हजुर
अब यो मार्केट रिलेटेडमा एउटा कुरा मैले अझै एडअप गरिदिन्छु होइन। अब यो स्ट्रेस पनि रिलिज गर्छ भन्ने कुरा गर्नुभयो होइन। ब्याङ्कर्सहरू एक one of the best market ब्याङ्कर्सहरू, because bankers are the like धेरै स्ट्रेस भएको मान्छेहरू। तपाईँले त्यो पनि एउटा मार्केट एडअप गर्दा तपाईँले लिस्टमा राख्नु होला होइन।
हजुर
अनि यो 50 लाखको लागि चाहिँ यस्तो छ, तपाईँको प्रोजेक्ट बेसमा पनि फन्डिङ गर्नु पाइन्छ, गर्नु पाइँदैन भन्ने चाहिँ हुँदैन होइन।
एक्ज्याक्टली
त्यही भएर यसको एउटा ओभरअल प्रपोजल चाहिँ चाहिन्छ होइन।
त्यो
प्रपोजल पेपरमा मात्रै भएर त हुँदैन, तर तपाईँले लाइक देखाइसक्नु भएको छ होइन, फिल्डमा पनि देखाइसक्नु भएको छ। यो ओभरअल प्रोजेक्ट लिएर तपाईँ जाँदाखेरिमा एउटा प्रोजेक्ट लोन भनेर पनि ब्याङ्कले दिन्छ कि, त्यसको बारेमा हजुरले बुझ्नु होला होइन। फर्दर चाहिँ डक्टर शिरिनसँग आउनु होला अथवा he'll contact me or I'll be in touch with you होइन। त्यो गरेर चाहिँ हामीले के कसरी जाने भनेर हामीले गाइडेन्स तपाईँलाई चाहिँ गर्नु सक्छौँ। फर्दर तपाईँलाई स्टेप टु स्टेप कसरी लिन सकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ नै त्यही प्रोजेक्ट लोनबाट नै प्रोसेस गरिन्छ कि।
एक्ज्याक्टली
अनि हजुर यो लोकल बडीमा जानुभएको छ कि छैन? जहाँ जहाँ फार्म छ भन्नुभयो नि हजुरले, जुन जुन ठाउँमा त्यहाँको लोकल बडीसँग तपाईँले, किनभने अनुदान रिलेटेड पनि सरलाई बढी
हजुर। छैन श्रीमान, मैले अहिले त्यतापट्टि लागिनँ, किनभने पहिला म यो परीक्षणकै रूपमा गरेर एकपल्ट चाहिँ सफल बनाऊँ अनि त्यहाँको किसानलाई नै पठाउँछु भनेर अहिले मैले गाउँपालिकासँग पहिले अनुदानमा जानेपट्टि बाटो रोजेको छैन श्रीमान।
ओ
पहिला हामी नमुना देखाउँ
त्यो एक्ज्याक्टली त्यो छ नि राम्रो एप्रोच पनि हो।
तर मैले जुन स्वाद लिएँ, स्वादको आधारमा भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यो सबैले पिउने चिया चाहिँ बन्छ। चिया भन्दा पनि यो त के भन्ने, यो त के भन्छ बेभरेज,
बेभरेज
बेभरेज हुन्छ,
यसलाई कोल्ड आइसको रूपमा पनि के भन्छ, के अरे कोकटेलको सट्टा मोकटेलमा पनि
युज गर्नु, ड्रिङ्क गर्नु
मकटेल
जान्छ जस्तो लाग्यो, अनि यो जुसको रूपमा पनि जान्छ जस्तो लाग्यो हजुर।
एकदम श्रीमान। चिया, जुस अनि क्यान्डी र खानापछि जुन सुकेको चाहिँ नहुने रहेछ, त्यो आलो चाहिँ युरोपमा के गर्दो रहेछ हजुरको भने हनीमा डिप गरेर आलोलाई चाहिँ खानापछि एउटा खाने, मसला एड गर्ने।
असाध्यै ए
अनि हामी जुन त्यो डेजर्टको रूपमा मिठाई खान्छौँ, मिठाई खाने बेला यो दुईटा फुल एउटा फुलको टक्क खाइदिएपछि पाचन शक्तिको लागि
ओहो
तपाईँ धेरै चिन्ता गर्नुपर्ने जस्तो देखिँदैन हजुर।
देख्दैन यो। ए
आज सुरुवात भइहाल्यो, आइडिया स्टुडियोले यो प्रोजेक्टलाई एडप्ट गरिहाल्यो। डक्टर छिरिङ हुनुहुन्छ, ब्याङ्क हुनुहुन्छ, यहाँ विज्ञ अन्य हुनुहुन्छ। अब म त अब ग्राहकको रूपमा मात्र मैले यो कुरा गर्ने हो। मैले पिउने बेलामा जसरी स्वाद पाउँछु त्यसरी म बोल्छु र मैले यसको स्वाद पहिला पनि इजिप्टमा लिएको, यो कतिको चर्चामा छ, कति एकदमै प्रचलित छ भन्ने कुरा त मलाई थाहा छ। त्यसैले यो साँच्चीकै मिठो छ।
यसको ब्रान्ड एम्बेसडर अनि स्वयं बनाउनु पर्छ। मेरो हार्दिक अनुरोध, मेरो लागि होइन, नेपालको लागि। हजुरले चाहिँ इजिप्टमा खाएको छ भने
त्यो बच्चा
बालकृष्ण चाहिँ त्यो दुईवटा कुरा, एउटा जुन चाहिँ तपाईँले 5 रोपनीमा गरिरहनु भएको छ नि, त्यो आफ्नै ठाउँमा गर्नुभएको, कहाँ गर्नुभएको छ यो 5 रोपनी चाहिँ?
मेरो आफ्नै बारीमा 5 रोपनी मात्रै छ, अरू मैले किसानलाई तपाईँ लगाउनुहोस् तपाईँको किनिदिन्छु भनेर दोहोरो सहमतिमा रोल्पाकोसँग 70 रुपियाँमा, काभ्रेकोसँग 70 रुपियाँमा, दोलखाकोसँग 50 रुपियाँमा, यसरी चाहिँ मैले अब ठ्याक्कै 165 रोपनी नहोला किन अनुमान हो।
हो
उत्पादनकै लागि तपाईँले कुनै ठाउँबाट अलिकति मैले सपोर्ट पाउँछु भन्ने भयो भने तत्कालै आफ्नै फार्ममा विस्तार गर्न सकिन्छ कति छ?
त्यो चाहिँ मेरो बाखोबारी 65 रोपनी छ, त्यसमा मेरो आफ्नो सबै लगाउँछु आउने वर्ष भन्ने मेरो सोच छ।
तर त्यो मेरो मात्रै छैन, मेरो 5वटा, एउटा हजुरबाउ, 5वटा बाबुहरू, 28वटा नातिहरू, त्यो सबैको हो। भाग लाग्यो भने कति आउँछ? अनि म सुकुम्बासी हो कि जग्गा धनी हो त्यो पनि हेर्छ होला।
मैले सर्टली दुईवटा क्वेसन सोधेँ, एकदमै सर्टली उत्तर दिनु होला।
पनि
अहिलेसम्म सपोर्ट तपाईँलाई कसले गरेको छ? यो
एक्लै कुदिरहेको छु, सबै सपोर्ट आइडिया स्टुडियोले गरेको छ।
त्यो
प्रोफेसनली म कृषि मन्त्रालयको कर्मचारी नै भएको नाताले भन्छु, थोरै थोरै सरकारी सपोर्टहरू स्थानीय तह प्रदेश सङ्घबाट कोहीबाट पाउने स्थिति रह्यो भने तपाईँको एप्रोच त्यहाँ रहन्छ कि रहन्न?
होइन, एप्रोच त रहिहाल्छ श्रीमान, तर म के भन्छु भने पहिला चाहिँ यो झोलामा अनुदान बोक्ने चलन भन्दा गरेर देखाउँ अनि मागौँला त्यहाँ।
तपाईँ जति नै ब्याज तिरेर म कृषि गर्छु भन्दा पनि म आफू प्रोफेसनल भएको नाताले व्यक्तिगत रूपमा म ऋण लिएर कृषि गरेर देखाउँछु भनेर नेपालमा भन्दै गर्दा धेरै ठुला च्यालेन्जहरू छन्। हामीले संरक्षण कृषिलाई गर्नै पर्छ, संसारले गरेको छ। अमेरिकाले कृषिलाई संरक्षण सपोर्ट गरेको छ, संरक्षण गरेको छ, जापानले गरेको छ, भारतले त कति ठुलो गरेको छ भन्ने कुरा हामी सीमा जोडेका छौँ, एकदम अननोन छौँ भने हामी संरक्षण गर्नुपर्छ। त्यसकारण त्यसलाई नेगेटिभ भन्दा पनि तपाईँले त्यो एप्रोच पाउनुभयो भने त्यो भित्रको नेगेटिभ पनि थाहा पाउनुहुन्छ। त्यसका लागि पनि म तपाईँलाई सुझाव दिन्छु।
मलाई अर्को एउटा मन परेको चाहिँ हजुरलाई पनि अनुरोध गर्छु, उहाँलाई अनुदान उहाँलाई होइन, त्यहाँको कृषकहरूलाई जाओस्।
कृषकलाई नै जान्छ सर।
अब त्यसको काम चाहिँ तपाईँ हाम्रो काम हो। उहाँले प्रडक्ट लन्च गर्नुभएको छ, काम कृषकको हो। बरु हामीले उहाँलाई यो ट्रान्सपोर्टेसनमा सब्सिडाइज पो गर्न सक्छौँ कि, कृषकहरूको प्रडक्सनमा चाहिँ बरु भ्याल्यु हामीले कहाँ एड गर्न सक्छौँ कि, अनुदान हामी गाउँपालिका नगरपालिकाले त्यही दियोस्। त्यो तपाईँसम्म यो प्रडक्टसम्म, यो चिया खानेसम्म चाहिँ अनुदान आइपुग्नु पर्दैन, पर्दैन। यो यहाँ चिया खानेसम्म चाहिँ प्राइस नै आओस् हो, त्यो 150 रुपियाँ भयो भने 150 रुपियाँ आओस्, यो चाहिँ अनुदानबाट आएको 25 रुपियाँ भनेर चाहिँ नखानु परोस्।
हो,
त्यही त,
त्यसै कारणले पनि त्यो अनुदानमा पनि हामी काम गरौँ न।
एकदम
त्यो कसको लागि भने त्यसै उहाँहरूले किसानले अर्को 50 रुपियाँ बढी पाउँछ भने किन नगर्ने। त्यसै कारण त्यो अनुदानमा हामी हेरौँ। तर मलाई यो अलिकति उत्सुकता जागेको चाहिँ निर्मला म्याम, यस्ता एउटा दुईवटा फेजमा हामी फन्डिङ गर्नु, फाइनेन्स इन्भेस्टमेन्ट गर्न सक्छौँ सक्दैनौँ? एउटा प्रोजेक्ट फाइनेन्सिङ, अर्को चाहिँ यो कोअपरेटिभ फाइनेन्सिङ, जुन अहिलेको चलेको कोअपरेटिभ होइन, जुन मोडलमा हामीले फाइनेन्सिङ गर्न सकिन्छ नि ग्रुपमा, यो
सकिन्छ। त्यो ग्रुप सोसाइटी फाइनेन्सिङ भन्ने छ सर अहिले पनि छ।
एक्ज्याक्टली त्यो दुइटैमा लिएर हामी गरिदिन सक्छौँ। एकचोटि तपाईँ हामी बसेर, किनभने त्यो सबै कुरा तपाईँले थाहा हुनुपर्छ, डिटेल बुझ्नु पर्दैन हो। यो कहिले कहिले हामीले यो फाइनेन्स पनि स्टार्टअपलाई नै बुझ भने कि, अनि त्यो स्टार्ट फाइनेन्स बुझ्दाखेरि यो बिजनेस बुझ्दैन, बिजनेस बुझ्दाखेरि अर्को बुझ्दैन हो। त्यसै कारणले पनि हाम्रो आइडिया स्टुडियोको तर्फबाट र हाम्रो प्रभु ब्याङ्कको छ नि, हामी सँगै बसेर एकचोटि यसलाई कसरी फाइनेन्सिङ गर्नु मिल्छ, जुनद्वारा चाहिँ यो प्रडक्ट घर घरमा पुगोस्। अघि आनीले भन्नुभएको जस्तो नि गरेर यसको बेनिफिट धेरै रिसर्च भइसकेको चिज हो। तपाईँ आफैले पनि 3 वर्ष खटिसक्नु भएको छ, यो अहिले 3 महिना जति तपाईँ जसरी खट्नु भएको छ, एउटा आइडिया स्टुडियोको यत्रो वर्ष चलाए, यो हामी डेडिकेसन भन्छौँ, यो अलिकति पागलपन भन्छौँ कि त्यो यो म गरेरै छोड्छु होइन, धेरैको यो डेडिकेसन हुँदैन, 6 महिना ट्राई गर्छ त्यसपछि भाग्छ हामी। तर तपाईँले जुन चाहिँ यो अर्को च्याप्टर आफ्नो जिन्दगी लेख्दै हुनुहुन्छ नि, त्यसमा हामी सधैँ साथ छौँ। हाम्रो आइडिया स्टुडियो तर्फबाट हाम्रो जो जजेसहरू हुनुहुन्छ हामी भ्यालु एड गर्नु बसेको हौँ। तर एउटा तपाईँले जुन चाहिँ एउटा मलाई खुसी लागेको चाहिँ तपाईँको अझै पनि म सिक्छु भन्ने जुन चाहिँ एउटा इच्छा छ नि, त्यो चाहिँ कहिल्यै तल झर्न नदिनुहोस्।
र अब मैले लास्टमा यो पाउडरको बारेमा, यो चाहिँ फुल जुन हामीले बारीबाट टिप्यौँ र यसलाई सुकायौँ मात्रै, यो फुलको रूपमा छ। त्यसपछि अर्को हजुरको मैले यसलाई युज टु बनाएँ, यसमा यसलाई ग्राइन्डरिङ गरेर धुलो बनाएँ। यो खालि ग्राइन्डरिङ मात्रै गरेको छ, यसमा अरू केही पनि एड गरेको छैन। त्यसपछि हजुरको चाहिँ यसमा चाहिँ मैले अघि भनेको मसलाहरूसहित एड गरेर धुलो बनाएँ।
यो त स्मुदीमा जान्छ जस्तो।
यो धुलो चाहिँ जुसको रूपमा पनि प्रयोग गर्न सकिन्छ, चियाको रूपमा पनि प्रयोग गर्न सकिन्छ।
अर्को कुरा स्मुदी, स्मुदी भने आजकल यो विदेशीकरण शैली हो।
धेरै ट्रेन्डिङमा छ।
यो विभिन्न फलफुलहरू हालेर दही
हो।
दुध,
दुधहरू हालेर अनि त्यसमा त्यो पाउडर मिसायो भने स्मुदी भनेपछि त A1
हस्, म त्यो पनि हेर्छु।
मिल्की स्मुदी हो।
अनि त्यसपछि अर्को
स्मुदी।
मिल्क दही, फ्रुट मिक्स सब मिक्स हुन्छ।
एउटा चाहिँ गजबको न्युज चाहिँ श्रीमान म भनौँ, यो हनीमा डिप गरेको छु।
आहा,
3 महिना भयो हनीमा डिप गरेको, एकदम मिलेर बसेको छ। यसले कुनै कुस्ती खेलेन, पोजिटिभ कुरा, कुनै रासायनिक प्रतिक्रिया छैन।
हनी कुहिँदैन नि त।
त्यही त मलाई गजब लाग्यो, मलाई थाहा थिएन श्रीमान, थाहा नभएको कुरा। हनी त मैले त लिक्विड देख्थेँ, लिक्विडमा हालेपछि त केही रासायनिक प्रतिक्रिया हुन्छ भन्ने डर लाग्थ्यो। यो दुइटालाई र यो मसला हालेकोलाई डिप गरेँ, 3 महिना भयो मैले राखिरहेको छु। हजुरलाई खुवाएको पनि यही हनीमा डिप गरेको हो,
कस्तो मिठो रहेछ।
कुनै रासायनिक नेगेटिभ प्रतिक्रिया छैन।
यसमा दालचिनी पनि पाइयो।
हो, त्यो आइरहेछ।
हो, दालचिनी पनि छ हजुर श्रीमान। यसरी चाहिँ सर यसलाई एउटा ठुलो उद्योगको रूपमा लान सकिन्छ। म फेरि दोहोऱ्याएर भन्छु श्रीमान, यो बालकृष्णको होइन, श्रद्धेय जजहरूको, आइडिया स्टुडियोको, यो देशको हो। एउटा पात्र मलाई प्रयोग, पात्रको रूपमा मलाई प्रयोग गरिदिनुहोस्, मेरो माग त्यही हो।
Very good, very good.
यो तपाईँले आफ्नो प्रडक्टलाई अझै कसरी राम्रो बनाउने भनेर सोच्नुहोस्। तपाईँको जुन इन्भेस्टमेन्ट पार्टमा छ त्यसमा हामी हेर्छौँ। तपाईँले जसरी प्रस्तुति गर्नुभयो यसलाई आज एक लेभलको तपाईँको कन्फिडेन्स र कम्पिटेन्ट भएको देख्दा म साह्रै खुसी छु। यो तपाईँले इन्क्युबेसनदेखि लिएको ट्रेनिङदेखि लिएर तपाईँले पहिले पिच गर्दाखेरि अहिलेसम्म आइपुग्दाखेरिको तपाईँको मैले जुन चाहिँ अझ आत्मबल बढेको देख्दाखेरि खुसी लाग्यो। र तपाईँले जुन प्रडक्टहरू ल्याउनु भएको छ त्यसलाई एउटा अलिकति हामीले एनालाइज पनि गरौँ र तपाईँको फाइनेन्सियल साइडमा चाहिँ हामी एकचोटि बसेर यो तपाईँले त्यति चिन्ता लिनु चाहिँ पर्दैन, तर प्रोसेसको क्वालिटीमा चाहिँ कहिल्यै Compromise नगर्नुहोस्।
Compromise. यो जति पनि अहिले बजारीकरण गरिराखेका छ नि, यिनीहरू सबै एक ठाउँमा, यो एक ठाउँमा धेरै राम्रो,
एकदमै श्रीमान, यो जित्छ।
त्यो त्यसै कारणले पनि
साँच्ची नै हो। तपाईँ मलाई जहाँसम्म लाग्छ अब तपाईँलाई मलाई उद्धार गरी पाऊँ भन्नु पर्दैन। तपाईँ मलाई यति चाहिएको छ, तपाईँ गर्नुभयो भने भन्ने हुन्छ, सिद्धियो कुरो, कुरोको चुरो यही।
तपाईँले फाउन्डेसन कडा गरिसक्नु भएको छ, अब माथि चढाउने काम चाहिँ।
अब चढ्ने क्रममा हुनुहुन्छ तपाईँ।
तपाईँको दुःखले सफल भएर हामीले अरूलाई यो खेती गर्नुहोस् भनेर भन्न पाऊँ, त्यो चाहिँ हाम्रो लागि पनि
पाउँ श्रीमान, मेरो मागै त्यही हो,
पाइन्छ पाइन्छ पाइन्छ,
राम्रो होस्।
मेरो मागै त्यही हो। यो मेरो मात्रै होइन, हामी सबैको हो।
मजाले पाइन्छ।
यो यसमा मसला छैन श्रीमान, खालि मैले युज टु बनाएको छु, मसला
अच्छा हस्, thank you.
Thank you, हस्, thank you,
छैन श्रीमान यसमा, युज to मात्रै बनाएको छु।
Thank you.
थोरै राखेँ मैले, यो लास्ट लास्ट इयर भएको र मङ्सिरबाट चाहिँ जति पनि खुवाउन सक्छु।
हस् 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 हस्, अत्यन्तै राम्रो।
यसो गर्नु, त्यो प्रोजेक्ट फाइनेन्सिङ छ नि,
यो प्रोजेक्ट फाइनेन्सिङमा यस्तो छ, अब दुई क्याटेगोरीमा लिन सकिन्छ कि। फर्स्ट त त्यो अब ग्राउन्ड लेभलको जो फार्मर्सहरू जसले गरिरहेछन् कल्टिभेसन होइन, हार्भेस्टिङ, तिनीहरूको लागि छुट्टै एउटा सोसाइटी कम्युनिटी टाइपको एउटा लेन्डिङ प्रोसेस हुन्छ, जो अहिले एमएसएमईमा पनि मतलब छ कि, त्यो गर्न सकिन्छ।
हो हो,
र उहाँलाई चाहिँ एज अ भनौँ नि फर्दर उहाँको ब्रान्डलाई एस्ट्याब्लिस गर्नको लागि, मार्केटिङ ब्रान्डिङ गर्नको लागि त्यो एज अ प्रोजेक्ट फेजमा गरेर त्यो चाहिँ गर्न सकिन्छ चाहिँ छ। दुईवटा क्याटेगोराइज गरेर चाहिँ मिल्छ।
यसलाई त्यही अनुसार लैजाउँ।
I see this
अनि त्यो
A
huge.
यो हो मैले यो लास्ट टाइम त्यो एउटा चाइनिज भिडियो हुन्छ कि, एउटा सेफ हो कि, उसले एकदम युज गर्दो रहेछ कि यो, मैले याद गरेर छु कि।
हो, त्यो।
यो ड्रिङ्क हेर्नु न, यो मसला कस्तो मिठो हो।
कस्तो मिठो छ कि, त्यसको फ्लेभर अलिकति डिफ्रेन्ट छ कि, अनि एकदम थिक छ कि, थिक पनि छ।
त्यो त दालचिनी, हनी, यिनीहरू सबै सबै लाभदायक चिज स्वास्थ्यलाई।
गरेर।
एकदम खुसी छु उहाँहरूसँग खुलेर प्रयोग भयो। अब अनि स्वयंले चाहिँ एकदम ओपनली उहाँले चाहिँ नि सहयोग गर्छु भन्नुभयो। उहाँ जस्तो सेलिब्रेटी जो देश विदेश हिँडिरहनुहुन्छ होइन, उहाँले त एक ठाउँ गएर भनिदिनु भयो भने मात्रै पनि उद्यमशीलताको लागि ठुलो चाहिँ नि कन्ट्रिब्युसन हुन्छ। त्यो हिसाबले चाहिँ एकदम राम्रो छ। र मलाई जुन खालको मेरो कन्फिडेन्स थियो हिजो, आजको प्रेजेन्टेसनबाट थप त्यसमा चाहिँ अरू 100% अभिवृद्धि भएको छ। र म जस्तोसुकै अब समस्याहरू अगाडि आए पनि त्यसलाई फाँडेर त्यसलाई पन्छाएर एउटा इन्डस्ट्री यो राज्यलाई दिन्छु भन्ने कुरामा अरू चाहिँ कन्फिडेन्ट मेरो बिल्डअप भएको छ। सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको ज्ञान हो। जस्तो मैले तपाईँलाई अघि भने, म पत्रकारिताको मान्छे, म मानवाधिकार क्षेत्रको मान्छे, म फोटोग्राफर होइन, मलाई उद्यमशीलता त थाहा थिएन नि त। उद्यमशीलता के हो भन्ने कुरा उहाँहरूले 3 महिना पढाउनु भयो। त्यो मैले अघि पनि भने 7 वर्ष युनिभर्सिटीमा पढेभन्दा धेरै राम्रो छ। आइडिया स्टुडियोसँग जोइन गरिसकेपछि हामी जोइन नै गर्दैनौँ, जोइन गरेपछि हामी छाड्दै छाड्दैनौँ। एउटा छिरिङको एलाउन्स नै, स्लोगन नै, थिम नै यही हो। भनेपछि मलाई जहाँ अप्ठ्यारो पर्छ, मलाई यो अप्ठ्यारो पऱ्यो भनेपछि मैले त्यहाँबाट त्यो गाँठो फुकाउन पाउने भएँ। त्यसपछि त हामी सफल भइहाल्यौँ।
रोजल टी उत्पादन सम्बद्ध व्यवसाय दर्ता नै गरेर व्यावसायिक यात्रा प्रारम्भ गरेका बालकृष्ण शर्माको व्यवसायप्रतिको दृढता र व्यावसायिक सम्भावना आज हामीले हेर्ने अवसर पायौँ। नेपाली माटोसँग जोडिएको उद्यमबारेको आजको एपिसोड यहीँ सकिन्छ। आगामी अङ्कमा अर्को कुनै व्यावसायिक आइडियाको साथमा आउनेछौँ। बिदा दिनुहोस्। नमस्ते।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।